प्रणाम जी।
अच्छा हजुर, आज जोगिन्दर को पान दुकानमा हजुर एउटा चलचित्र क्षेत्र सम्बन्धित व्यक्तित्व, उहाँ समग्र चलचित्र विकास बोर्डमा पनि आबद्ध हुनुहुन्छ र त्योभन्दा पहिलादेखि नै मलाई लाग्छ उहाँको जन्म नै चलचित्रबाट भएको छ हजुर। उहाँ एउटा निर्मात्री पनि हुनुहुन्छ, एउटा टेलिभिजनको चेयरम्यान पनि हुनुहुन्छ र उहाँको सम्पूर्ण फ्यामिली परिवारहरू नै यही चलचित्र जगतमा समर्पित हुनुहुन्छ। आज त्यस्ता व्यक्ति आउनुभएछ। सायद हजुरहरूको मन मस्तिष्क हृदयमा चाहिँ पत्ता लागिसकेको छ आज को व्यक्ति हाम्रो पान दोकानमा आउनुभएको छ। तर उहाँलाई हजुर हामी स्वागत गर्नुभन्दा अगाडि हजुर के गर्ने हजुर, पापी पेटको सवाल छ, दुईटा रोटी र यति अचारको लागि हजुर एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
अच्छा हजुर, आज जोगिन्दर बहुत प्रफुल्ल छ, जोगिन्दर बहुत खुश छ हजुर। जोगिन्दर मा नाट्येश्वरी माता जय भगवान नाट्येश्वर बाबालाई कोटी कोटी प्रणाम गर्दछ, कोटी कोटी नमन गर्दछ हजुर। आज भगवान पशुपतिनाथको आशीर्वाद, बजरंगबलीको आशीर्वाद, भगवान श्रीमद् भगवत नारायण जय भगवान विष्णु महालक्ष्मीको आशीर्वादले आज हाम्रो पान दुकानमा तिनै व्यक्ति हजुर, उहाँ निर्मात्री पनि हुनुहुन्छ र उहाँ अहिले नेपाल सरकारका चलचित्र विकास बोर्डका अध्यक्ष निकिता पौडेल आज हाम्रो पान दुकानमा आउनुभएको छ। उहाँलाई नमन गर्छु हजुर।
नमस्ते।
आराम हुनुहुन्छ हजुर?
हजुर ठिक छु।
स्वास्थ्य कस्तो छ हजुर?
स्वास्थ्य पनि ठिक छ।
स्वास्थ्य त हजुरको जिउडाले नै भनिरहेको छ, स्वास्थ्य ठिक छ हजुर।
ठिक छ।
अच्छा, पहिला भन्नु कुन पान खाउँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान।
मिठा पान, जय होस्। एउटा कुरो हजुर, हजुरले अघि मैले हजुरको कुरो काटेको थिएँ हजुर।
हजुर।
हामीलाई जहाँ पनि अहिले चाहे त्यो फिल्म क्षेत्रमा कुनै पनि ठाउँमा कार्यक्रममा यसो पान बेच्न जान्छु, फिल्म हलमा जान्छु, चिया खाने ठाउँमा, नास्ता खाने ठाउँमा फिल्मको कुरोहरू आउँदा यो box office box office box office भन्छ मान्छेहरूले। हामी पानवाला छु हजुर, हामी त बुझ्ने यो बक्स अफिस भने चाहिँ के छ हजुर?
बक्स अफिस भनेको चाहिँ सुरुमा सबै हलहरूले चाहिँ ई टिकेटिङ राख्नु पर्यो। त्यो चाहिँ कस्तो भने कम्प्युटरबाट टिकट, हजुर कम्प्युटर टिकट।
कम्प्युटर टिकट।
अब जस्तो अहिले काठमाडौँको सबै मल्टिप्लेक्सहरूमा चाहिँ कम्प्युटर टिकट छ, तर सिङ्गल थिएटरमा जुन पहिलेदेखि नै चलन चल्ती गरेर आइरहेको थिएटर्सहरूमा छैन।
अच्छा अच्छा
सो त्यो सबै थिएटरहरूमा चाहिँ आजको दिनमा हामीले कम्प्युटर सर्भर होइन, सफ्टवेयर चाहिँ सरकारले नै बनाइदिएर प्रदान गर्नुभएको हो सबै यो चलचित्र घरहरूलाई।
हजुर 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 हजुर।
अनि त्यो सबै कनेक्ट गरेर जडान भइसकेपछि सबैले ई टिकेटिङबाट टिकट सेल्स गर्छ र एउटा ठाउँमा आएर सेन्ट्रलाइज भएर त्यो डेटा बस्छ।
अच्छा अच्छा, मेची महाकालीमा चलेको एउटै पैसा एकै दिन थाहा हुन्छ कति कति चाहिँ फिल्ममा चाहिँ गएछ हजुर।
अनि हजुर एक कति भयो। अब सुरुवात चाहिँ यो श्रावणमा काठमाडौँ भ्यालीबाट हुन्छ, त्यसपछि बिस्तारै हामी काठमाडौँ बाहिर चाहिँ अब अघिल्लो अब आउने वर्षको माघसम्म चाहिँ सबै नेपालभरि लगाइसक्छौँ।
अच्छा, तर एउटा कुरो हजुर, ई टिकटिङ भन्नु भनेको कम्प्युटरबाट होइन हजुर?
हजुर
भनेपछि अब हामी जस्तो मान्छेहरू फिल्म हेर्न जाँदा लाइन बस्नु पर्दैन हजुर, भनेपछि यो कम्प्युटरबाट टिकट काट्न मिल्यो घरबाट पनि।
लाइन होइन, लाइन घरबाट पनि अनलाइन टिकटहरू सबै अब सबै हलहरूमा त्यो फेसिलिटी हुनु पऱ्यो, किनभने सिङ्गल थिएटरमा अब त्यत्रो धेरै सिट क्यापेसिटी हुन्छ नि त।
अच्छा,
अनि हाउसफुल भएको दिन त लगभग अब गुँडमा, गोपीकृष्णमा, अष्टनारायणमा एउटै सोमा नै थोरैमा 3000, धेरैमा 5000सम्म मान्छेहरूको फ्लो हुन्छ।
हजुर हजुर हजुर।
सो अनि त्यही कारणले चाहिँ अब यो कम्प्युटराइज सिस्टममा टिकट सेल्स भइसकेपछि चाहिँ अनलाइनहरूले पनि राख्छन् होइन।
अच्छा अच्छा हजुर
अब यो ई सेवा के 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 छ नि, त्यहाँबाट चाहिँ त्यो सिनेमा हलको साइटमा गएर चाहिँ उनीहरूले डाइरेक्ट अब जुन मल्टिप्लेक्सहरूले दिइरहेको फेसिलिटी छ त्यो अब सिङ्गल थिएटरले पनि गर्छ।
हजुर हजुर।
अब लाइन पनि बस्न पर्यो, आफै पनि अनलाइनबाट पनि बुक गर्न सकियो के।
भनेपछि यो हजुर, भनेपछि यो श्रावण महिनाबाट यो लागु हुन्छ 1 गतेबाट काठमाडौँमा हजुर।
काठमाडौँमा चाहिँ
अच्छा, बिस्तारै बिस्तारै मेची महाकाली हुँदै हजुर।
बिस्तारै सबैतिर हामी गर्दै जान्छौँ, किनभने
बाफरे, अरे बाफरे, यो त बडा राम्रो कुरो सुनाउनु भयो हजुर। यो बक्स अफिसको बारेमा हामीलाई जानकारी थिएन हजुर। आज हजुरले हजुर स्वयं चलचित्र विकास बोर्डको अध्यक्षले हजुरले आएर हामीलाई बक्स अफिसको बारेमा जानकारी दिनुभयो। अब हामी पनि गाउँमा गएर कका ककी ममा माइजू फुपू फुपाजु दाजु भाइ दिदी बहिनी भिनाजु दिदीहरू सबलाई है हमर पान दुकान में चलचित्र विकास बोर्ड की अध्यक्ष निकिता पौडेल अहिले बक्स अफिस अथी के लेल बक्स अफिस कहै छी, अथी के लेल बक्स अफिस कहै छी, बक्स अफिस वाला बात ई है भनेर अरूलाई भन्नु पाउँछु हजुर। बडा खुस लाग्यो हजुर।
Thank you.
यो हजुरको कार्यकालमा हुँदैछ होइन हजुर?
हजुर मेरै कार्यकालमा आउँदैछ।
यो राम्रो होइन हजुर? यो धेरै राम्रो होइन हजुर?
राम्रो हो, किनभने
यो हलवालाको लागि राम्रो छ कि निर्माताको लागि राम्रो छ हजुर?
यो सबैको लागि राम्रो छ, इभन राज्यको लागि पनि राम्रो छ, हलको लागि पनि राम्रो छ, निर्माताको लागि पनि राम्रो छ, पुरा ओभरअल सिनेमा इन्डस्ट्रीको लागि नै राम्रो छ।
अच्छा हजुर भनेपछि बेलुकातिर मेरो फिल्ममा कति पैसा कलेक्सन भयो नि, आज चलेको फिल्म बेलुका थाहा भइहाल्छ।
कलेक्सन बेलुका थाहा हुन्छ, जस्तो ट्याक्स कति कलेक्सन भयो र फरेन सिनेमाको विकास शुल्क कति कलेक्सन भयो होइन, अनि हाम्रो निर्माताले कति पैसा पाइरहनु भएको छ, हलले कति पाइरहेछ, त्यो सबै ट्रान्सपेरेन्सी हिसाबले देखिन्छ सिस्टममा।
अच्छा अच्छा, अरे बाप रे हजुर, हामी फिल्म भनेपछि भुटुक हुने मान्छे, हामी फिल्मको एउटा दर्शकलाई आज बडा खुसको बात हजुर। जय भगवान पशुपतिनाथ हजुर। यो चाहिँ हजुर श्रावण 1 गतेबाट हजुर, हामी श्रावण 1 गते नै हजुर यो बक्स अफिसको पहिलो हजुर टिकट काटिहाल्छु हजुर। बडा खुसी लाग्छ, जुन फिल्म चलोस् हजुर, हामी बक्स अफिसको पहिलो टिकट काटिहाल्छौँ। ए हजुर के छ हजुर, हजुरको विचारमा हजुर त एउटा मान्छेहरू कोही राजनीतिक फ्यामिलीका परिवार हुन्छन्, कोही डाक्टर परिवारका हुन्छन्, कोही इन्जिनियर परिवारका हुन्छन्, तपाईँ त एउटा चलचित्र जगतको एउटा सम्पूर्ण परिवारै चलचित्र जगतमा हुनुहुन्छ। के छ अहिले विकास बोर्ड चलचित्र क्षेत्रको समग्र सबैभन्दा उच्च ओहदाको ठाउँमा हुनुहुन्छ हजुर, होइन? के छ चलचित्र, नेपाली चलचित्र नगरी, नेपाली सिने क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ, कुन बाटोतिर लागेको देख्नुहुन्छ, हजुरको विचारमा के छ?
अहिले चाहिँ जस्तो अहिले नयाँ मेकरहरू आइरहनु भएको छ होइन, नयाँ प्रड्युसर डिरेक्टर्सहरू अहिले निर्माताहरू चाहिँ अहिले आइरहनु भएको छ।
मेकर भने के छ? अच्छा, निर्देशक निर्माता हजुर। अच्छा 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 अच्छा, हामी अङ्ग्रेजी बुझ्दैन त्यही भएर हजुर।
त्यही कारणले चाहिँ अब बक्स अफिस को पनि प्रणाली लागू भइसकेपछि र यो सिनेमा अहिले राम्रो पनि बनिरहेको छ, नेपाली सिनेमाले राम्रो मार्केट पनि लिइरहेछ।
हजुर हजुर,
त्यही कारणले चाहिँ अब टेक्निकली पनि हामीले नयाँ टेक्नोलोजी पनि अडप्ट गर्न सकिरहेछौँ कि as a film maker.
अच्छा अच्छा, हजुर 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 हजुर,
So त्यही कारणले यो नेपाली सिनेमाको चाहिँ भविष्यमा म एकदमै राम्रो देख्छु भोलिको दिनमा, या अहिले पनि राम्रो हुँदै गइरहेको छ।
अच्छा, हजुर
नयाँ एक्टर एक्ट्रेसेसहरू आइरहनु भएको छ होइन, पहिलेको भन्दा सिनेमाको भनौँ न प्रोडक्सन मार्केट पनि बढिरहेछ, प्रोडक्सन जुन एक्सपेन्सेस हुन्छ नि त्यसलाई पनि अब विदेशमा सुटिङ गर्ने, नयाँ टेक्नोलोजी युज गर्ने त्यो हिसाबले
हजुर, मार्केट बढिरहेछ हजुर। सुटिङमा त विदेशमा फिल्म चलिरहेछ, सुन्छु पत्रपत्रिकामा हेर्छु, अस्ट्रेलियामा फिल्म चल्यो हजुर, बेलायतमा चल्यो, अमेरिकामा चल्यो, कोरियामा चल्यो भन्छ हजुर।
सुटिङ पनि भइरहेछ र इन्टरनेसनल मार्केट पनि राम्रो लिइरहेछ नेपाली सिनेमाले। सो नेपाली सिनेमाले अहिले ग्रो पनि गरिरहेको छ, जुन भनौँ न प्रगति गरिरहेछ।
अच्छा, त्यो ग्रो भने के छ? प्रगति। अच्छा अच्छा, हामी अङ्ग्रेजी बुझ्दैन हजुर, सकभर सकिन्छ भने नेपालीमा बोलिदिनु होला हजुर अध्यक्षज्यू हजुर। अच्छा हजुर, के वार्षिक रूपमा नेपालमा कतिवटा फिल्म बन्दो रहेछ हजुर?
यो वर्ष चाहिँ लगभग 98वटा सिनेमा बन्यो, रिलिज भयो।
98 भनेको 98 हजुर।
हजुर,
अच्छा, भनेपछि लगभग लगभग 100को हाराहारीमा फिल्म हुन्छ।
हुन्छ।
त्यसमा 50वटा लगभग 50% अथवा भन्नु न के भन्छ यसलाई, 50%ले लगानी उठाउँछ हजुर।
जस्तो 50%ले उठाउँदैन। अहिले वर्षको हामीले एकदमै ठुलो बिजनेस गर्यो भन्ने हातमै काउन्ट गर्ने 5वटा जति नेपाली सिनेमा होला, अनि एभरेजमा लगभग 10-15% होला।
अच्छा अच्छा,
अनि बाँकी अब सानसानो फिल्म छ। अब यो जस्तो एउटा सिस्टममा आइसकेपछि सिनेमा इन्डस्ट्री होइन, त्यसपछि चाहिँ बिस्तारै यो अहिले चाहिँ मैले देखिरहेको चाहिँ क्वान्टिटीमा धेरै सिनेमा बनिरहेछ क्या, धेरै नम्बरमा फिल्महरू बनिरहेछ होइन, क्वालिटी फिल्म अलिक कम भइरहेको छ होइन।
हजुर हजुर, अच्छा, हजुर हजुर,
जस्तो हामीले नजिकै बलिउड हलिउडमा देखिरहेछौँ नि, त्यहाँ चाहिँ अब कम सिनेमा बन्छ तर राम्रो फिल्म बन्छ होइन।
अच्छा हजुर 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 हजुर। त्यहाँ त हेर्नु न, 2 वर्ष 1 वर्षमा एउटा हिरोको एउटा फिल्म आउँछ, तहल्का मचाएर जान्छ हजुर, होइन?
हो हो
यहाँ एउटै हिरोको 10वटा फिल्म आउँछ हजुर, तर तहल्का मचाएको सुनिँदैन हजुर।
हो, त्यही कारणले अब यो जुन सिस्टममा आइसकेपछि होइन, अनि अब सबै चिजहरू प्रोडक्सन कसरी भइरहेको छ नेपाली सिनेमा होइन, कति एक्सपेन्सेस भयो नेपाली फिल्मको र कति कमायो, त्यो सबै अब बक्स अफिस सिस्टमले सबै देखाउँछ नि त।
हजुर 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 हजुर,
किनभने हामी अब यो ट्याक्सेसनमा पनि जान्छ नेपाली सिनेमा होइन, सबै कम्प्लिटली फुल्ली फिल्म हलदेखि लिएर सिनेमा मेकरदेखि लिएर अब कलाकारहरूको ले पनि आफूले प्यान दर्ता गर्नुपर्छ होइन।
अच्छा, हजुर, अच्छा,
त्यही कारणले यो सिस्टममा गइसकेपछि चाहिँ अनि हामीहरूलाई चाहिँ ठ्याक्क थाहा हुन्छ कि कति लगानी भइरहेछ र नराम्रो क्वालिटीको हुन्छ नि नम्बर, सिनेमा मेकिङमा चाहिँ नम्बर घटेर के अरे क्वालिटी चाहिँ राम्रो हुन थाल्छ।
हजुर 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 हजुर, क्वालिटी चाहिँ राम्रो हुन थाल्छ।
हजुर।
के छ हजुरको यत्रो लगानी छ, यत्रो वर्षदेखि यही क्षेत्रमा निरन्तरता छ हजुर, के छ कस्तो फिल्महरू चाहिँ दर्शकले मन पराएको, कस्तो फिल्मले चाहिँ लगानी उठाउने, पैसा कमाउने, तपाईँहरूको केही त्यस्तो दिमाग लगाउनु भएछ कि छैन हजुर?
कस्तो भने अब अहिले फिल्म चल्ने भनेको चाहिँ त्यो सबैले आफ्नो लाइफसँग रिलेट जब हुन्छ नि त्यस्तो सिनेमा चाहिँ
अच्छा, आत्मविचार मानिसको जीवनसँग प्रत्यक्ष घटना भएको हजुर।
होइन होइन, प्रत्यक्ष घटना होइन, जस्तो आफ्नो लाइफसँग रिलेट हुने, जुन सोसाइटीमा जुन वरिपरि आफ्नो छिमेकमा होइन, र लाइट हार्टेड के फिल्म हेर्न गएपछि एकदम त्यो स्ट्रेस लिएर या हुन्छ नि त्यो एक्सन फिल्म, थ्रिलर फिल्म त्यस्तो भन्दा पनि लाइट हार्ट एक्सन फिल्म चल्छ तर कथा राम्रो, अलिकति त्यो भनौँ न लाइट हार्टेड हुनु पऱ्यो क्या फिल्म चाहिँ।
हजुर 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 हजुर। एक्सन फिल्म अहिले चल्दैन, चल्छ तर कथा राम्रो हुनु पर्यो, कथा राम्रो हुनु पर्यो। बस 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 बस। लाइट हार्टेड भनेको के छ?
लाइट भने रमाइलो, इन्टरटेनिङ, त्यो आफूले चाहिँ त्यो फिल्ममा आफूसँग रिलेट भइराखोस् हुन्छ नि।
अच्छा अच्छा।
अब त्यो चाहे त्यो लभको कुरै होस् या होइन डे टु डे भइरहेको एक्टिभिटिजको कुरा होस्, त्यस्तो सिनेमा चाहिँ मान्छेहरूले अझै हुन्छ नि, दर्शकहरूले त्यही नै खोजिरहेछ, नेपाली अडियन्सले भने जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। त्यो कहिलेकाहीँ अङ्क प्रदर्शनका कुराहरू आउँछन्, यस्तो दर्शकले मन पराउँछ कि पराउँदैन? यो पनि पराउँछ होइन?
खै अहिले त त्यस्तो छैन, जस्तो यो 2-4 वर्ष अगाडि 2-4 वर्ष अगाडि थियो, तर अब अहिले जस्तो
2-4 वर्ष अगाडि त धेरै थियो हजुर। हलभित्र जाँदा पनि यसरी मुखमा मास्क लगाएर टिकट लिएर चाहिँ हल हेर्न, सिनेमा हेर्न जाने समय थियो त्यो बेला हजुर।
हो, अहिले त छैन।
अहिले त त्यो कम हुँदै आएको छ।
अब स्तर बढिरहेछ नि त, नेपाली सिनेमाको स्ट्यान्डर्ड बढिरहेछ।
एउटा कुरो भन्नुहोस् हजुर, हजुर चलचित्र विकास बोर्डमा हुनुहुन्छ, के छ राम्रो फिल्म बनाउने, क्वालिटीवाला फिल्म बनाउने, त्यस्तो फिल्म निर्माता, निर्देशक, त्यस्तो कलाकारहरूलाई चलचित्र विकास बोर्डले प्रोडक्सन गर्ने अथवा प्रवर्धन गर्ने त्यस्तो काम तपाईँहरूले गर्नुहुन्छ कि हुन चलचित्र विकास बोर्डले?
हजुर।
हजुर
अब आउने वर्ष चाहिँ हामीले जस्तो कुनै अब अहिले अस्ति बजेटमा पनि आयो नि, सन्देशमूलक सिनेमालाई चाहिँ
हजुर। बस चेतनामूलक, सन्देशमूलक, बस।
हजुर, त्यस्तो फिल्मलाई चाहिँ प्रोत्साहन गर्ने, त्यस्तो फिल्मलाई ट्याक्सेसन छुट दिने, त्यस्तो चिजहरू अब अहिले यो आउने आर्थिक वर्षदेखि लागू हुँदैछ।
हजुर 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 हजुर
र हरेक वर्ष पनि हामीले एउटा कमिटी जस्तो बनाएको छौँ होइन, स्पेसल सिनेमा भनेर।
हजुर।
त्यो हरेक वर्ष चाहिँ जुन स्पेसल सिनेमा भनेर छनौट हुन्छ दुईवटा सिनेमा, उनीहरूलाई चाहिँ हामीले सबटाइटलिङ गर्नको लागि भनौँ न अब कति लाग्छ त्यो खर्च, र बाहिर इन्टरनेसनल फेस्टिभल्सहरूमा या कुनै अवार्डहरूमा चाहिँ हामीले त्यो सिनेमाहरूलाई पठाउनको लागि त्यो एउटा बाटो पनि हामीले निकालेका छौँ।
अच्छा। हजुर हजुर। जस्तो हजुर बेला बेलामा अब यो अब हामी त हजुर एउटा साधारण दर्शक छु, त्यही माथि पनि एउटा पानवाला छु हजुर होइन, पान बेच्छु, परिवार पाएको, छोराछोरी पाएको, श्रीमती पाएको हजुर होइन, अलिकति बचेको पैसा घरमा मातापितालाई पठाइदिन्छु हजुर होइन। अब जस्तै यो कहिलेकाहीँ हलवालाले गर्दाखेरि निर्माता डुब्यो हजुर, हलको कारणले गर्दाखेरि चाहिँ यस्तो भयो भन्छ। तपाईँ त एक हिसाबले गोपीकृष्ण सिनेमा हलको एउटा मान्छे पनि हुनुहुन्छ, के छ यो हलवालाले अलिकति निर्मातालाई मान्छे शोषण गर्छ अरे, पैसा देखाउँदैन भन्छ, यस्तो पनि सही हो यो कुरो हजुर?
अब मलाई
फेरि सानो मान्छे ठुलो कुरो नभने हामी एउटा कुटुल्टा देखाएको यो पत्र पत्रिकामा हेरेको चिज होइन, टेलिभिजनमा कहिलेकाहीँ कलाकारहरूको इन्टरभ्यूमा हेरेको यस्तो हुन्छ कि हुँदैन हजुर?
त्यस्तो हुँदैन, जस्तो अब हुँदैन, किनभने कस्तो हुन्छ भने अब सिनेमा बनेन भने हल चल्दैन होइन, हल बनेर मात्रै पनि भएन, सिनेमा चाहिन्छ।
हुँदैन हजुर।
सो हल र निर्माताको बिचमा चाहिँ नङ मासुको रिलेसन हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर त्यो त हुनैपर्छ हजुर, हुनैपर्छ हजुर।
एकअर्कामा यस्तो अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि होइन, आफूले राम्रो प्रोडक्ट बनाउने र हललाई दिने, त्यसपछि अब यो यस्तो यो जुन पर्सेन्टेजको कुराहरू आउँछन् होइन, यति पर्सेन्ट उति पर्सेन्ट, त्योभन्दा पनि आफूले राम्रो सिनेमा बनाएको छ भने आफूले पर्सेन्टेज डिमान्ड गर्ने नि हललाई।
हजुर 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 हजुर
जस्तो अब भनौँ न बलिउडमा फिल्म बन्दाखेरि होइन, आमिर खानले आफ्नो फिल्म रिलिज हुँदाखेरि उसले हलहरूसँग बार्गेन गर्छ क्या, सिनेमाको चेन, सिनेमा थिएटरको चेन्जहरूसँग उसले बार्गेन गर्छ होइन, कि मलाई चाहिँ 70% मेरो सिनेमाको चाहियो, 30% मात्रै हलले राखोस्, पहिले नै उसले हो।
हजुर हजुर हजुर। अच्छा अच्छा, पहिले एग्रिमेन्ट गर्छ हजुर, फिल्म खेल्नुभन्दा अगाडि। अच्छा
सो आफ्नो सिनेमामा कन्फिडेन्ट छ, आफ्नो फिल्म हिट हुन्छ भने होइन, क्वालिटीको सिनेमा बनेको छ भने त्यो चिजहरू चाहिँ सिनेमा मेकरले चाहिँ हलसँग चाहिँ नेगोसिएट गर्न सक्नुपर्छ कि।
अच्छा
सो कन्टेन्ट पहिले आफूले स्ट्रङ राम्रो बनाइसकेपछि किन डर होइन, सिनेमा हलसँग चाहिँ बिजनेस त हो नि।
हजुर, बस बस
जब तपाईँको सिनेमाले होइन 8 करोड 10 करोड कमाएर दिइरहेको छ हललाई भनेपछि त मेरो फिल्मले गरेर हल चलेको हो भनेर त्यसरी बार्गेन गर्न सकिन्छ नि। सो त्यो चाहिँ अब त्यो बिजनेसको कुरा हो क्या।
बिजनेसको कुरो हजुर, बस बस
अब यसमा चाहिँ विकास बोर्डले चाहिँ अलिकति त्यो इन्टरफेयर गर्न मिल्दैन, तर मैले एज अ निर्माता, एज अ हल सञ्चालकको हिसाबले भने हो, भन चाहिँ हुन्छ।
बस बस। सुपारी त खानुहुन्छ हजुर? बस बस बस। अलिकति यो सुपारी पनि एउटा सानो कचरा बनाएर हजुरलाई। जस्तो हजुर एउटा कुरो हजुर, के अरे 15, अब यो पत्र पत्रिकामा चाहिँ आएको हुन्छ 15 करोड 16 करोड व्यापार गर भनेर, अनि निर्माताहरूले भन्छ 15 करोड व्यापार गर्दा 2 करोड 2.5 करोड 3 करोड मात्रै निर्माताको हातमा पर्छ अरे। हो हजुर, किन यत्रो 15 करोड व्यापार गर्दा 3 करोड मात्रै भनेपछि त लगभग यो हिसाबमा त 18-19% पनि परेन हजुर।
होइन, त्यस्तो हुँदैन।
जस्तो कस्तो भने अब मैले भने नि उनीहरू निर्माता र हलको त्यो पर्सेन्टेज सेयरिङको कुरा आउँछ होइन।
अच्छा,
त्यसपछि चाहिँ कस्तो भने ट्याक्स काटिन्छ होइन,
त्यो ट्याक्स चाहिँ भ्याट काटिन्छ, ट्याक्स हजुर, मनोरञ्जन कर हजुर, मनोरञ्जन कर हजुर, भ्याट हजुर।
भ्याट 13% भ्याट काटिन्छ, त्यो भ्याट हो, त्यो चाहिँ भ्याट काटिन्छ। अनि त्यसपछि मात्रै नै डिभिजन हुने हो नि त पर्सेन्टेज। अब उनीहरू दुई हल र निर्माताको अन्डरस्ट्यान्डिङमा कति पर्सेन्टेजको कुरा भएको छ त्यो अनुसार डिभिजन हुने हो।
अच्छा अच्छा, बाफ्रे बाफ, धेरै भयो हजुर हजुर
सो अब 10 करोड गरेको छ भने त्यसलाई 13% त सुरुमै काट्न मिल्यो नि, त्यो त राज्यलाई बुझाउने पैसा हो।
हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ फर्स्ट विकको दुईजनाको हिसाब, सेकेन्ड विकको हिसाब, त्यसरी जान्छ।
अच्छा हजुर, अहिले यो एउटा नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली फिल्म चल्ने चाहिँ नेपाल राज्यभर कतिवटा सिनेमा हल होला हजुर?
अहिले काठमाडौँ बाहिर छ, काठमाडौँ बाहिर हामीसँग 123 स्क्रिन्स छ, 123वटा स्क्रिन छ होइन।
त्यस्तो रेकर्ड छ हजुर हामीसँग? यो भनेको के छ? 130वटा सिनेमा हल छ काठमाडौँ बाहिर, 23वटा।
हजुर, 123वटा,
अनि काठमाडौँमा हजुर?
123वटा थिएटर छ। त्यसमा चाहिँ कस्तो भने 19वटामा चाहिँ अलरेडी ई टिकेटिङ छ क्या, त्यो चाहिँ नयाँ बक्स अफिस होइन, त्यो ई टिकेटिङ सुरु भएको हो।
अच्छा, यो बक्स सुरु भइसक्यो त्यहाँ? अच्छा,
तिनीहरूलाई कनेक्सन गरेर सेन्ट्रलाइज जुन विकास बोर्डले लिएर आएर एउटा सिस्टम GIDC राखेको छ होइन, त्यो सिस्टममा कनेक्ट हुने चिजलाई चाहिँ बक्स अफिस भन्छ।
हजुर हजुर हजुर। अच्छा
अहिले चाहिँ त्यो जस्तो 19वटा हलको चाहिँ 25वटा स्क्रिन्स छ टोटलमा भनौँ, स्क्रिन छ होइन।
हजुर, ए 19वटा सिनेमा हलको 25वटा स्क्रिन हजुर। अच्छा अच्छा अच्छा, हजुर
हामीले अब त्यो बक्स अफिसको लागि अहिले हामीले क्यालकुलेट गरिरहेको छौँ नि त।
हजुर हजुर हजुर
सो त्यो हिसाबले चाहिँ अहिले काठमाडौँ बाहिर चाहिँ 19वटा हलले चाहिँ ई टिकेटिङ सुरु गरिसकेको छ।
हजुर हजुर हजुर। अच्छा
अब बाँकी 98वटाले चाहिँ सुरु गर्न बाँकी छ। अब त्यो चाहिँ अब बिस्तारै यो महिनामा यतिवटा हल, अर्को महिना यतिवटा हल गर्दै हामी माघसम्ममा कम्प्लिट गर्छौँ क्या।
अच्छा अच्छा, हजुरको पान पनि तयार भयो हजुर। पहिला यो पान खाऊ हजुर, पान खाइसकेपछि हामी हजुरसँग फेरि वार्तालाप गर्छु हजुर। एउटा कुरो हजुर, हजुर विकास बोर्डको अध्यक्ष हुनुभएको छ, यहाँ मान्छेहरू त्यो बेलामा धेरै चर्चा भयो हजुर, कुराकानी होइन, नेपाली कङ्ग्रेसको सरकार, नेपाली कङ्ग्रेस सञ्चार मन्त्री मोहन बस्नेत, तर अब हजुरको त्यो पिताजी चाहिँ राप्रपा नै हुनुहुन्छ, अनि नेपाली कङ्ग्रेसको मन्त्री हुँदाखेरि राप्रपाको मान्छे विकास बोर्डको अध्यक्ष भयो भन्छ, यो चाहिँ अलिकति स्पष्टीकरण गरिदिनुहोस् त, यो कसरी कुन प्रक्रियाले हुनुभएछ हजुर?
होइन, त्यही त भन्न त भने होइन, तर मलाई अब भन्ने हो भने या राजनीति नियुक्ति थियो भने चाहिँ मलाई किन छानेको त होइन?
हजुर,
यो त जहाँ हो नि जस्तो भ्याकेन्सी निकालेको थियो इलेक्सन,
तपाईँ त जाँच दिएर निकाल्नु भएछ होइन, मौखिक दिएर निकाल्नु भएछ। यो के यो 15 पास गर्नुपर्छ अरे होइन हजुर? अहिले बिए पास गर्नुपर्छ भन्ने सुनेको थियो हजुर अहिले।
होइन यस्तो थियो हो, त्यो क्राइटेरिया एउटा पेपरमा निस्किएको थियो होइन, सबै पुरा भयो।
त्यो सबै तपाईँको पुरा भयो, जाँच पनि दिनुभयो।
जाँच भन्दा इन्टरभ्यू दिएँ, प्रेजेन्टेसन दिएँ होइन।
अच्छा
त्यहाँ सेलेक्ट गर्नको लागि पाँचजना जति हुनुहुन्थ्यो मन्त्रालयको हजुर बोर्डमा हजुर।
अच्छा अच्छा, त्यो बोर्डमा हजुर, हजुर सेलेक्ट बोर्डमा हजुर। अच्छा,
अनि त्यो प्रक्रियामै गएर टप 3मा नै नाम गएपछि अनि क्याबिनेटबाट एकजनालाई सिलेक्ट गरे हो।
पछि भनेपछि कुनै राजनीतिक नियुक्ति होइन यो।
होइन होइन, यो पोलिटिकल नियुक्ति होइन, यो चाहिँ कस्तो पनि।
अनि धेरैले भन्यो कङ्ग्रेसको सरकार, कङ्ग्रेसको सञ्चार मन्त्री राप्रपाको छोरीलाई विकास बोर्डमा नियुक्ति गरो, त्यसमाथि पनि हजुर के के पैसाको चलखेल भयो भनेर यस्तो यस्तो धेरै पत्र पत्रिकामा आयो। हामी त हजुर सानो मान्छे छु हजुर होइन, अब हजुर आएको दुःख नमानिदिनु होला हजुर, यो सुनेको कुरो हजुर हामीले गरेको हजुर।
ए हस् हस्।
अच्छा हजुर, धन्यवाद हजुर, आफ्नो क्यापेसिटीले आफ्नो योग्यताले हजुरले नाम निकालेर विकास बोर्डको अध्यक्ष हुनुभएछ। यही नै हामी सबै नेपालीहरूको लागि, हामी सबै दर्शक र श्रोताको लागि खुसीको बाटो हजुर। बस यही खुसियालीमा हजुर यो मुख मिठा गरेको हजुर।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
आनन्दको साथमा, दिलको साथमा बहुत मजाले समय लिएर पान खानु, बरु हामी समय दिन्छौँ हजुर, बरु त्यतिन्जेल हजुर एउटा हामी सानो ब्रेक लिन्छौँ हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्छु हजुर। आज हामी कहाँ, आज हाम्रो पान दुकानमा, यो जोगिन्दरको एउटा सानो मन्दिरमा, यो कटघेरामा हजुर आज तिनै व्यक्ति हजुर, उहाँ निर्मात्री पनि हुनुहुन्छ, अघि पनि भनिसकेको छु। उहाँ गोपीकृष्ण सिनेमा हलको व्यक्ति पनि हुनुहुन्छ, गोपीकृष्ण मुभीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अब यो अङ्ग्रेजीमा भन्छ चेयरम्यान हजुर। अब हुँदाहुँदै अहिले नेपाल सरकारको चलचित्र विकास बोर्डको अध्यक्ष आदरणीय निकिता पौडेलजी आज हाम्रो पान दुकानमा आउनुभएको छ र उहाँलाई पान पनि खिलाइसकेको छु हजुर, मा कसम हजुर। पान कस्तो लाग्यो हजुर?
एकदमै मिठो लाग्यो।
धन्यवाद हजुर, हामीलाई खुसी बनाइदिनु त मिठो भन्नुभएको छैन।
होइन होइन, मलाई पान एकदमै मनपर्छ।
उता विराटनगर बस्दा खानुहुन्छ हजुर?
विराटनगर पनि, यहाँ पनि,
यहाँ पनि खानुहुन्छ हजुर? चाबेल, तपाईँ त चाबेलमा न बस्नुहुन्छ?
चाबेलमा हो, तर ज्ञानेश्वरको पान मिठो लाग्छ मलाई।
आहा, ज्ञानेश्वरको पान त हाम्रो किसुनजी हजुर, कृष्णप्रसाद भट्टराईले खानुभएको थियो हजुर, त्यो ठाउँको पान हजुर, बडा खुसी लाग्यो हजुर, धन्यवाद हजुर। अच्छा हजुर अध्यक्षज्यू, हजुर चलचित्र विकास बोर्डको अध्यक्ष के छ अब तपाईँ लगभग 6-7 महिना हुनु भएन,
7 महिना भयो।
के छ अबको योजना के छ चलचित्र विकास बोर्डलाई कसरी लिएर जाने, अब नेपाली फिल्म क्षेत्रलाई कसरी अगाडि बढाउने योजना के बनाउनु भएछ हजुर?
अब यो श्रावणबाट बक्स अफिस लागू भइसकेपछि चाहिँ जुन यो पुरानो सिनेमाहरू छ नि, रिलमा बसिरहेको अहिले बोर्डमा छ होइन, त्यसलाई चाहिँ डिजिटलाइजेसन
हजुर हजुर हजुर, त्यो क्यानवाला होइन, त्यो ठुलो ठुलो हजुर बोरामा बोकेर हिँड्थ्यो पहिला पहिला फिल्म चलाउनलाई।
त्यसलाई चाहिँ त्यो 16 mm र 35, हुन त बोर्डमा अहिले भएको जुन 12वटा फिल्म छ त्यो सबै 16 mm छ, ब्ल्याक एन्ड व्हाइट छ, फर्स्ट कलर मुभी कुमारी छ होइन।
हजुर हजुर हजुर
हो, त्यो 12वटा फिल्मलाई चाहिँ डिजिटलाइजेसन गरेर र एउटा बृहत रूपमा फिल्म फेस्टिभल गर्ने आयोजना गर्ने प्लान हजुर त्यो छ।
हजुर हजुर, फिल्म फेस्टिभल हजुर। अच्छा, यो विकास बोर्डले चाहिँ अवार्ड सवार्डको कार्यक्रम गर्छै गर्दैन हजुर? राम्रो कलाकार, राम्रो नायिका, राम्रो अभिनेता नेत्री, यस्तो हाँस कलाकार भनेर गर्छै गर्दैन
होइन, गर्छ गर्न त, जस्तो हरेक अब आउने असार 16 गते अवार्ड छ, नेसनल फिल्म अवार्ड्स भनेर, जुरीहरूले सबैले फिल्म हेरिसक्नुभयो।
हजुर? त्यो चाहिँ चलचित्र विकास बोर्डले गर्दैछ हजुर।
हो, त्यो नेपाल सरकारले।
तर मान्छेहरू भन्छ, दर्शकहरू भन्छ नेपालमा त फिल्मभन्दा बढी अवार्ड हुन थाल्यो भन्छ, जसले पनि अवार्ड महिनाको 4वटा अवार्ड भएछ, के अवार्ड के एउटा विदेशमा मान्छेहरू गइरहेछ, कस्तो छ हजुर यो सब अवार्ड तपाईँहरूको स्वीकृति लिएर गरेछ कि के छ हजुर?
होइन, उनीहरूले प्राइभेटली गरेको हो होइन, त्यसमा बोर्डले अहिलेसम्म केही कुरामा हस्तक्षेप गरेको छैन।
हजुर, अवार्ड पनि थोरै भएन, त्यसको मूल्याङ्कन हुन्छ हजुर, धेरै अवार्ड भएछ हजुर।
अब सङ्घ संस्थाले गरेको अवार्डलाई चाहिँ बोर्डले भनौँ न फाइनेन्सियली रूपमा सहयोग गर्ने गरेको छ होइन, तर जुन प्राइभेट अवार्डहरूलाई चाहिँ खासै बोर्डले हेर्ने गरेको छैन।
अच्छा
अब त्यो प्राइभेटली अब आफ्नो तरिकाले गरिरहेको हो, त्यही कारणले अहिले त्यस्तो नियम, त्यस्तो कानुन, त्यस्तो केही पनि छैन।
हजुर, अच्छा, जस्तै हजुर हामीले सुन्छु हजुर, जस्तै अब स्थानमा हजुर होइन, राम्रो राम्रो कलाकारहरूले, राम्रो एक्टिङ गर्ने कलाकारहरूले पद्मश्री अवार्ड भनेको त्यहाँको सबैभन्दा ठुलो अवार्ड पाउनुभयो होइन, उहाँले यो पद्मश्री अवार्ड पाएको व्यक्ति भनेर चाहिँ उहाँको बायोडाटा बनेको हुन्छ, बायोग्राफी बनेको हुन्छ। हाम्रो नेपालमा चाहिँ त्यस्तो नेपाल सरकारले त्यस्तो राम्रो कलाकारलाई दिने त्यस्तो अवार्डहरू, त्यस्तो चाहिँ सम्मानहरू हुन्छ कि हुँदैन हजुर?
छ, जस्तो यो हरेक वर्ष असार 16 गते हुन्छ, राष्ट्रपतिज्यूबाट अवार्ड दिने गरेको छ।
सम्माननीय राष्ट्रपतिले? अच्छा
त्यसमा चाहिँ जम्मा 7वटा क्याटेगोरी मात्रै छ, जस्तो best film, best director, best actor, actress, सम्पादक, अनि एउटा जनजातिबाट एउटा फिल्म सेलेक्ट फिल्म छ।
अच्छा अच्छा, जनजाति फिल्म हजुर,
अनि त्यसपछि जस्तो अघि मैले भने नि दुईवटा विशेष सिनेमा, त्यति चाहिँ हामीले अवार्ड गर्ने गरेको छ राष्ट्रपति भवनमा हरेक हजुर असार 16 गते आइसक्यो।
त्यो प्रत्येक असार 16 गते त्यो त आइसक्यो त हजुर, अब 5-7 दिन बाँकी छ हजुर।
होइन, अब आज 1 गते हो।
अझै आज 6 गते छ त, 5-7 दिन त बाँकी छ हजुर।
हो, हरेक 16 गते। अस्ति लास्ट इयर चाहिँ भएन किनभने चुनाव थियो र अध्यक्ष पनि कोही पनि थिएन बोर्डमा, त्यही कारणले लास्ट इयरको र यो वर्षको 2 वर्षको चाहिँ अवार्ड एकैचोटि यो 16 गते हुन लाग्छ।
हजुर हजुर हजुर, अच्छा अच्छा, यो त बडा खुसको कुरो। धन्यवाद हजुर, आज हजुरसँग चाहिँ हजुर आइदिएर आज हजुरसँग बसेर समग्र फिल्म क्षेत्रको बारेमा बहुत कुरो बुझ्ने चाहिँ मौका पाइयो। एउटा हामी जस्तो मान्छेले, हामी जस्तो एउटा दर्शकले बडा खुस लागेको छ हजुर। के छ भोलि नेपाली चलचित्र समग्र क्षेत्रमा, सरी हजुर, निकिता पौडेल को कार्यकाललाई भोलि चलचित्र जगतले सम्झिरहने युग बन्न सक्छ हजुर?
छ हुन्छ, आश गर्दा दुई तिनवटा राम्रो कार्यहरू म गर्छु मेरो कार्यकालमा।
त्यो हामीले आश गरौँ हजुर। एउटा यो बक्स त भयो, अर्को के गर्दै हुनुहुन्छ?
अर्को यही फिल्म, पुरानो फिल्मलाई चाहिँ 2K 4K अहिलेको फर्मेटमा डिजिटलाइज गरेर होइन महोत्सव पनि गर्ने, सिनेमा हलहरूमा पनि भनौँ न एज अ सिनेमा जसरी रिलिज हुन्छ त्यो तरिकाले सिनेमा पनि देखाउने हलहरूमा।
बनाएर महोत्सव गर्ने यसको हजुर। अच्छा, अनि तेस्रो के छ
अनि त्यसपछि त्यही फिल्मलाई चाहिँ बाहिर पनि बनाउने, जस्तो पहिलो चलचित्र आमा र पहिलो रङ्गिन चलचित्र कुमारी, यो दुईटालाई चाहिँ सिनेमा घरमै पुरै दर्शकले हेर्ने गरी यसलाई रि-रिलिज गर्ने।
हजुर? हजुर हजुर,
त्यो योजना छ।
अरे बाफ्रे, बडा राम्रो कुरो हजुर।
अनि यसलाई यो फिल्मलाई चाहिँ 2K 4K फर्मेटमा बनाउन लाग्छु र यसलाई चाहिँ जस्तो यो रिललाई पनि जस्तो भोलिको दिनमा 4Kबाट अब माथि टेक्नोलोजी माथि हुँदै जान्छ नि त, त्यही कारणले सबै त्यो चिज बन्ने
हजुर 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 हजुर। यो 4K भनेको चाहिँ क्यामेराको नाम छ, प्रविधि छ हजुर।
होइन। 4K भनेको एउटा प्रविधि हो, एउटा टेक्नोलोजी हो।
अच्छा,
त्यो चाहिँ कस्तो भने क्यामेराको पनि त्यो क्याप्चर गर्ने हो।
यो आधुनिक हजुर प्रविधि छ यो।
जसरी अब होइन 2K 4K भनेको अहिले नयाँ हो।
जस्तै 2K भनेको पुरानो छ, नयाँ हजुर।
जस्तो पहिले हामीले खिच्ने भनेको 16 mm र 35 mm हो, त्यो रिलमा खिच्ने गरेको थियो।
अच्छा, बस।
त्यसपछि डिजिटलाइजेसन भयो होइन, त्यसपछि अहिलेको लेटेस्ट प्रविधि चाहिँ अब हुन त 8K पनि आइसकेको छ नेपालमा क्यामेरा, तर भनौँ न सिनेमा भ्युइङ चाहिँ अहिले 4Kसम्म छ के हलहरूमा।
हजुर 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 हजुर। बाफ्रे, बडा राम्रो योजना बनाउनु भएको रहेछ। यो यहाँको योजना सफल होस्, हामी हजुरको योजना सफल होस्, भगवान्सँग दुआ गर्छु, भगवान् पशुपतिनाथसँग प्रार्थना माग्छु। अच्छा, यो त धेरै कुरो जानकारी पाइयो हजुर, होइन? यो हजुरको 2 वर्ष कार्यकाल छ होइन?
हो, 2 वर्ष।
यो 3वटा काम गरिदिनु भयो भने त हजुर त सबैको लागि वाह वाह बन्नुहुन्छ।
अनि अब अर्को काम
तर मान्छेहरू जो पनि आउँछ, आइसकेपछि म यो गर्छु, त्यसो गर्छु, यस्तो गर्छु भनेर कागजमा मात्रै सीमित हुन्छ नेपालमा, कार्यान्वयनतिर हुँदैन। त्यही चाहिँ दुःख लाग्छ हजुर, त्यो त हुँदैन नि हजुरको पनि।
होइन, हुँदैन हुँदैन। त्यो जस्तो यो डिजिटलाइजेसनको प्रोसेसै मैले अगाडि बढाइसकेको छु, लगभग सकिन लागिसकेको छ होइन।
अच्छा, हजुर हजुर हजुर
मैले अहिले त्यो डेट बोल्दिनँ किनभने त्यो बनेर आउने चिज हो।
हजुर
मैले भनौँ न ऊ गरिसकेको छ नि त, भनौँ त त्यो टेन्डर आह्वान गरेर त्यो प्रक्रिया जुन हुन्छ नि प्रोसेस, त्यो लगभग कम्प्लिट भइसकेको छ क्या।
हजुर हजुर। अच्छा, बडा खुसको कुरो हजुर।
अब खालि त्यो बनाइदिने कम्पनीले चाहिँ कति दिनमा बनाइदिन्छ त्यसलाई मात्रै वेट गरिरह
अच्छा अच्छा, अलिकति हजुर, जस्तै एउटा हामीले कुरो सुनेको छु अहिले पत्र पत्रिका न्युजहरूमा विभिन्न मान्छेहरूको चाहिँ ऊ छ, जस्तै यो रोजी भन्ने फिल्म बनेको थियो हजुर, यो हजुरको भाइले बनाउनु भएछ अरे होइन?
थियो।
अनि हजुरले बन्द गराइदिनु भयो यो भनेर आउँछ, यो के, यसको बारेमा अलिकति के बोल्न मिल्छ हजुर?
हो।
यो संजोगले आज हजुरसँग भेट्ने मौका पाएको छ, दुःख नमानिदिनु होला हजुर।
ए ल, ए होइन ठिक छ। होइन यस्तो हो, जस्तो अब मैले चाहिँ
हजुर, किन बनाउनु भयो र किन बन्द भयो यो हजुर?
होइन यस्तो हो, बन्द भनेर कस्तो भने उनीहरूको बिचमा सहमति भइसकेपछि चाहिँ सुटिङ फेरि स्टार्ट गर भनेको छु मैले प्रोडक्सन टिमलाई।
अच्छा
अहिले तत्कालको लागि चाहिँ मैले किन रोकेको भन्दाखेरि भने जस्तो रोजी हत्याकाण्ड सम्बन्धी भनेर जुन पत्र पत्रिकामा आयो होइन, त्यो कारणले चाहिँ होइन होइन होइन, अब जस्तो प्रोडक्सन टिमले चाहिँ होइन भनिरहेछ होइन, तर रोजीको फ्यामिलीले चाहिँ होइन पत्रिकामा आइरहेछ, युट्युबहरूमा आइरहेछ होइन, त्यही कारणले चाहिँ हामीलाई एकचोटि स्क्रिप्ट देखाउनु भन्ने कुरा आयो कि।
हजुर, त्यो होइन, त्यही सम्बन्धित हो त्यो फिल्म रोजी हत्याकाण्ड। अच्छा, त्यही भएर रोक्नु भएछ।
त्यही कारणले दुईजनाको सहमतिमा स्क्रिप्ट हेर्ने, एउटा प्रेस रिलिज गराइदिनु भनेर चाहिँ मैले प्रोडक्सन टिमलाई चाहिँ यो दुईवटा चिज भएपछि तपाईँहरूले फेरि सुटिङ स्टार्ट गर्नु भनेर भने तत्कालको लागि मात्रै
अच्छा हजुर, अच्छा, सहमतिको लागि यो काम गर्नुभएछ।
खालि कस्तो भने स्थगित मात्रै गर्दा हो, रोक्ने भन्दाखेरि पनि।
बाजी रोकिएको होइन, यो चाहिँ सहमति गर्नको निम्ति दुवै पक्षहरू बसेर चाहिँ सहमति होस् भनेर।
न हो, उनीहरूको अब चाहिँ के अरे रोजीको फ्यामिलीसँग के कन्फ्युजन छ त प्रोडक्सन टिमसँग होइन, स्टोरी मिल्छ मिल्दैन होइन, उनीहरूले स्क्रिप्ट हेर्छु भनेको छ एकचोटि, खालि उनीहरूको कोर टिम मात्रै बसेर स्क्रिप्ट देखाइदिने हो होइन।
हजुर हजुर
र अर्को चाहिँ अब जुन पेपरहरूमा आइरहेछ त्यस्तो चिजहरू या अनलाइनमा आइरहेछ, विशेष गरी अनलाइनमा आइरहेछ होइन, त्यो चिज होइन भनेर चाहिँ प्रोडक्सन टिमले चाहिँ एउटा प्रेस विज्ञप्ति जस्तो निकालिदिने हो कि दुईजना बसेर एउटा सहमतिमा आउनु, त्यसपछि तपाईँहरूले फेरि सुटिङ स्टार्ट गर्नु भनेर भने मैले।
हजुर, बडा राम्रो कुरो रहेछ हजुर। यो कुरो हामीलाई पनि कन्फ्युज के भन्छ अङ्ग्रेजीमा कन्फ्युजन भन्छ कि कन्फ्युज भयो थियो। आज तपाईँ प्रत्यक्ष आज हाम्रो पान दोकानमा आइदिनु भयो, एउटा सोध्ने मौका पाएँ हजुर। अघि पनि भनेको छु, नरिसाइदिनु होला हजुर।
ए हस् हस्। होइन अर्को पनि एउटा चिज छ कि जस्तो यो म विकास बोर्डमा हुन्जेलसम्म अर्को ठुलो काम चाहिँ के गर्न लाग्छु भने एउटा सुटिङ डेस्टिनेसन इन नेपाल भनेर एउटा भनौँ न एउटा क्याम्पेन जस्तो कि होइन।
हजुर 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 हजुर। अच्छा
सो अहिले तत्कालको लागि चाहिँ हाम्रो सार्क कन्ट्रिजबाट र त्यसपछि अरू कन्ट्रिजमा पनि जाने
हजुर, सुटिङ गर्ने स्थल नेपाल भनेर हजुर प्रचार प्रसार गर्न खोज्दै हुनुहुन्छ, एउटा बडा राम्रो काम हजुर।
हो।
हजुर
त्यो चाहिँ कस्तो भने एटलिस्ट मेरो टार्गेट चाहिँ होइन, मैले यो प्रचार प्रसार स्टार्ट गरेपछि एउटा क्याम्पेन मैले स्टार्ट गरिसकेपछि चाहिँ मेरो टार्गेट चाहिँ एटलिस्ट यो क्याम्पेनले चाहिँ ठुलो फिचर फिल्म होइन या डकुमेन्ट्री त अहिले अब तत्कालको लागि दुई चारवटा बनि नै रहेछ, तर फिचर फिल्मले 10वटा चाहिँ वर्षको बनोस्, नेपालमा आएर सुटिङ होस् होइन।
हजुर हजुर, जय हो, जय भगवान्, बडा राम्रो हजुर योजना बनाउनु भएछ हजुर।
सो त्यो भनेको चाहिँ एउटा भनौँ न इकोनोमी वाइज कन्ट्रीको ग्रोथ होइन, टुरिज्म सेक्टरमा पनि, फिल्म सेक्टरमा पनि।
बस बस बस। देशको पनि चर्चा भयो हजुर, यो सुन्दर देशको पनि हजुर विदेशतिर चाहिँ चर्चा भयो, रोशनी भयो हजुर देशको नाम।
हो त,
यो गर्न सक्नुभयो भने त तपाईँ त हाम्रो देशको वीराङ्गना भन्नुभयो हजुर, वीराङ्गना हजुर।
त्यो पनि म हजुर
अनि यो के छ हजुर, यो हजुर यो कता दोलखामा एउटा फिल्म नगरी हजुर, फिल्म सुटिङ गर्ने ठाउँ बनाउने कुरो थियो, त्यो के भइरहेछ? त्यो हुनेवाला छ कि छैन हजुर?
होइन, त्यसको पनि काम कन्टिन्यू त भइरहेछ, किनभने त्यो दोलखावासीले नै त्यहाँ जग्गा हाल्न थालेको छैन।
जग हाल्न थालिसक्यो हजुर?
जस्तो त्यहाँ होइन
यो त 10 वर्षदेखि सुनिरहेको छु हजुर, यो त हुँदैछ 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 भनेर कागजमा मात्रै देखेको छु हजुर, नक्सामा मात्रै हजुर।
होइन, यो चाहिँ के हो भने
त अगाडि फिल्डमा नभएपछि त कसरी पत्याउने हजुर?
होइन, यस्तो हो, त्यो चाहिँ ठाउँ एकदमै ठुलो छ त्यहाँ होइन, त्यही कारणले चाहिँ यहाँ अब नेपालले मात्रै होइन, हामीले इन्टरनेसनली नै यो दोलखालाई प्लानिङ गर्नुपर्छ।
हजुर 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 हजुर।
जस्तो नेपालले मात्रै त्यो फन्ड चाहिँ त्यति इन्भेस्ट गरेर भ्याउँदैन, भ्याउँदैन।
त्यो बजेटले भ्याउँदैन नेपालको मात्रैले।
त्यो इन्टरनेसनल टेन्डर
अच्छा, भनेपछि अरबौँ पैसा लाग्न सक्छ।
अरबौँ लाग्छ। जस्तो अब त्यो ठाउँ यस्तो छ कि हलिउड स्टुडियो छ नि अमेरिकामा, त्यस्तो युनिभर्सल स्टुडियो छ नि सिङ्गापुरमा, हो त्यस्तो टाइपले जेनेरेट गर्यो भने मात्रै त्यो सिटीमा फिल्म सिटी बन्ने सम्भावना छ कि।
हजुर हजुर।
त्यो बृहत तरिकाले गर्नुपर्छ, तर
अच्छा, नेपालको बजेटले भ्याउँदैन हजुर, हजुरको भनाइ हजुर।
इन्टरनेसनली नै जानुपर्छ कि। नेपालको त्यो थोरै सीमित हुन्छ, त्यसले खासै केही डिफ्रेन्सेस ल्याउँदैन देशलाई।
हजुर। अच्छा,
तर गर्ने हो भने चाहिँ यो लङ टर्मकै प्लानिङ हो, यो 1-2 वर्षमा गर्ने चिज होइन। यो 20 पनि होइन, 10 वर्ष अलिक मजाले,
यो 20औं वर्ष लाग्न सक्छ हजुर। यो पञ्चवर्षीय योजना पनि होइन, यो 15 वर्ष 10 वर्ष योजना 20 वर्ष योजना हुन्छ हजुर।
10 वर्ष मिनिमम लाग्छ यसलाई।
एउटा हामी सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
प्रायः फिल्म क्षेत्रको मान्छेहरू बाउ हिरो भयो भने छोरो पनि हिरोइन भएको छ, छोरी हिरोइन भएको छ, हिरो आमा हिरोइन भयो भने छोरी हिरोइन भएको छ, यस्तो छ। तपाईँ पनि तपाईँको पिताजी एउटा फिल्म क्षेत्रको एउटा भज्जु भीष्म पितामहै हुनुहुन्छ फिल्म बनाउनको निम्ति, फिल्म प्रवर्धन गर्नको निम्ति, संवर्धन गर्नको निम्ति। तर तपाईँलाई कुनै दिन पर्दामा देखिने रहर लागेन हजुर?
लागेन। म खास
कुनै दिन नायिका बन्ने इच्छा आएन हजुर?
त्यो पनि आएन। म चाहिँ खालि कस्तो भने फिल्म बनिसकेपछि चाहिँ फिल्मको प्रमोसन
एकता कपुर हजुर जस्तो हजुर होइन, अरूलाई प्रोडक्सन मात्रै गर्ने, कलाकार जन्माउने हजुर।
खालि मेकिङमा चाहिँ, मेकिङमा र बिजनेस वाइज चाहिँ मलाई अझै इन्ट्रेस्ट भयो ऊमा स्क्रिनमा आउनुभन्दा पनि।
के छ कुनै दिन हजुर हामीले निकिता पौडेललाई राजनीतिमा आएको देख्न सक्छौँ? राजनीतिक इच्छा छ कि छैन हजुर?
अहिले तत्कालको लागि त छैन। अहिले चाहिँ मलाई अलिकति सोसियल सेक्टरमै के गरौँ भन्ने इच्छा छ, सामाजिक सेवा।
सोसल सेक्टर भनेको यो सामाजिक सेवा, यो त सबैभन्दा ठुलो सेवा हो हजुर। सर्व भवन्तु सर्व सुखिने त बहुत ठुलो सेवा हजुर। तर यही समाजसेवाबाट के छ हजुरको विचारमा? एउटा तपाईँ विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, विभिन्न सङ्घ संस्था चलाइसक्नु भएछ, अहिलेको वर्तमान राजनीतिकलाई तपाईँले मूल्याङ्कन गर्नुपर्दा वर्तमान राजनीति कुन ट्र्याकमा हिँडेको जस्तो लाग्छ? छोटकरीमा भनिदिनुहोस् त हजुर, यो पानवालालाई हजुर।
होइन, अहिलेको गभर्मेन्टको चाहिँ एउटा भनौँ न टार्गेट छ कि होइन, यति दिनमा यो यो चिज गर्ने भनेर सबै मन्त्रालयकोले चाहिँ एउटा भनौँ न सबै मन्त्रालयको मन्त्रीले एउटा एउटा टार्गेट लिएर अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
सो मलाई चाहिँ कस्तो लाग्छ भने यो नयाँ गभर्मेन्टले चाहिँ हाम्रो नेपाललाई चाहिँ धेरै चेन्जेसहरू लिएर आउनुहुन्छ।
हजुर। नै धेरै चेन्जिङ
धेरै चेन्जेस, डेभलपमेन्टको चेन्जेस धेरै आउँछ नेपालमा।
के अब हाम्रो मुलुक समृद्ध हुन्छ, विकासतिर लम्किन्छ हजुर?
अब लम्किन्छ, किनभने म आफै स्वयं पनि अब एउटा मन्त्रालय अन्तर्गतको विभागमा छु होइन, त्यही कारणले त्यहाँ भएको कुराहरूबाट चाहिँ मलाई थाहा हुन्छ कि सबैजना चाहिँ अलिकति मन्त्रीहरू चाहिँ अग्रेसिभली चाहिँ कन्ट्रीको डेभलप गर्नको लागि आफ्नो सेक्टरबाट चाहिँ त्यो अलिकति अगाडि।
बस बस। तपाईँ त सञ्चार मन्त्रालय अन्तर्गत होइन हजुर?
हजुर हो।
सञ्चार मन्त्री अहिले हिजो आज बडा विवादमा आउनुभएछ, यो के कुरो हजुर? त यो के भन्नुभयो सञ्चार मन्त्रीजीले? हाम्रो त समझमै आउँदैन हजुर, यो के खास के छ हजुर?
होइन
यो कि मिडियाले बढी चढाउ गरेछ हजुर?
त्यो मिडियाले नै प्रोपोगन्डा गरे होला, त्यो त मलाई अब डिटेलमा थाहा भएन होइन, तर
त्यो होइन, तपाईँ हामी त विकास बोर्ड सञ्चार मन्त्रालय अन्तर्गत भन्ने पनि थाहा थिएन हजुर। हामी पानवालालाई के थाहा हुन्छ हजुर? सानो मान्छे छु, हजुरहरू जस्तो मान्छे आइदिएर एउटा सम्मान पाएको छु, गर्व गर्ने महसुस पाएको छु, बडा खुस लागेको छ हजुर। अच्छा, अब हजुरले भनेपछि हाम्रो देश समृद्धितर्फ अगाडि बढ्छ, विकासतर्फ अगाडि बढ्छ, सही कुरो। यो मुलुकमा थायी सरकार पनि बनेको छ होइन?
हजुर
अब हामी भोलि एउटा समृद्ध नेपाल होस्, यो एउटा जोगिन्दर पान दोकान सानो दोकानबाट ठुलो दोकानमा होस् होइन हजुर? सधैँ चाहिँ हजुर कुर्सीमा हजुर चाहिँ तपाईँको स्टिलको कुर्सीमा बसेर फिल्म हेर्थ्यौँ, मजाले सोफामा बसेर फिल्म हेर्न पाइयोस् हजुर, लिफ्ट चढेर माथि गएर फिल्म हेर्न पाइयोस्, त्यस्तो दिन आओस् हजुर।
आउँछ आउँछ, कन्फर्म आउँछ।
कन्फर्म आउँछ हजुर।
धन्यवाद हजुर। अब हामी सटर लगाउने बेला भयो। अहिले मुलुक, अहिले संसार हजुर, संसारको ध्यान आकर्षण रसियाको मस्कोमा भएको छ। अहिले वर्ल्ड कप चलिरहेछ।
फुटबल
महारथी देशका संसारका 32 महारथीहरू वर्ल्ड कपमा भिडिरहेका छन्। कसैको हार भइरहेको छ, कसैको जित भइरहेको छ, होइन? कोही ब्राजिलको समर्थक हुनुहुन्छ, कोही अर्जेन्टिनाको, कोही स्पेनको, कोही इङ्ल्यान्डको, विभिन्न छ हजुर। के छ वर्ल्ड कप कसरी हेर्नुहुन्छ कि हुन्न हजुर?
हेर्न त हेर्छु, तर मलाई एकदमै रुचि चाहिँ छैन।
कुनै देशको सपोर्ट लिनुहुन्छ कि हुन्न?
कुनै देशको भन्दा मतलब मलाई ब्राजिलको प्लेयर्सहरू चाहिँ मनपर्छ, त्यही हो।
त कसले जित्यो होला जस्तो लाग्छ हजुरलाई?
जित्न त ब्राजिलले नै जित्छ कि।
धन्यवाद। भनेपछि कहिले काहीँ हेर्नुहुन्छ,
कहिलेकाहीँ हेर्छु, जस्तो एकदमै इन्ट्रेस्ट दिएर भन्दा पनि मनपर्छ हेर्नलाई फुटबल।
एकदमै इन्ट्रेस्ट दिने भनेको तपाईँको यही फिल्म सिने क्षेत्र होइन हजुर?
सिनेमा क्षेत्र नै हो।
हामीले सुनेको थियौँ हजुर त विदेशमा पढेर आउनुभएछ होइन, यो प्रोडक्सन सम्बन्धी के हो के हो भनेर एकचोटि हजुरको त्यो पुरै बायोडाटा दिएको थियो एउटा पत्रिकाले, कता थाइल्यान्डमा कता कुन अमेरिकन युनिभर्सिटी हो कि के पढ्नु भयो त्यो युनिभर्सल भनेर, के छ हजुर यो
हजुर, हो हो, मैले चाहिँ मास्टर्स मिडिया प्रोडक्सन एन्ड कम्युनिकेसन्समा गरेँ।
विदेशबाट हजुर?
हजुर, थाइल्यान्डबाट, अमेरिकन युनिभर्सिटी हो, थाइल्यान्डबाट गरेँ।
तपाईँभन्दा अगाडि अरूले गरेको छ कि छैन नेपालमा हजुर यस्तो?
म पछि त्यहाँ पढेकोहरू पनि हुनुहुन्छ दुई चारजना।
तपाईँ पछि, तपाईँभन्दा अगाडि
मभन्दा अगाडि चाहिँ थाहा छैन, लाइक यो सब्जेक्ट चाहिँ छैन त्यहाँबाट पढेको।
तपाईँले त हरेक चिज रेकर्ड बनाउनु भयो हजुर। यो प्रोडक्सन पनि तपाईँ पहिलो व्यक्ति हुनुहुँदो रहेछ नेपाली हजुर।
म त पढेर आइसकेपछि यहाँ जब भर्खरै नेपालमा मास कम्युनिकेसनको कोर्स सुरु भएको थियो कि, अनि त्यति बेला मैले दुईवटा कलेजमा गएर क्लास पनि लिन्थेँ होइन, किनभने त्यहाँ टिचर नभएर कि।
हजुर हजुर। अरे बाफ्रे, त गर्वको, हामी नेपालीलाई गर्वको कुरो हजुर।
र मैले थेम्स कलेजमा पनि पढाएँ लगभग 1.5 वर्ष जति, एउटा फिचर राइटिङ क्लास र फिल्म स्टडिज।
हजुर यो फिल्म सम्बन्धी नै छैन हजुर यो?
हो, थेम्स कलेजले चाहिँ भर्खर मास कम्युनिकेसनको डिग्री लिएर आएको थियो, ब्याचलर्स डिग्री।
हजुर हजुर
अनि मैले सकाएर आएको थिएँ उताबाट, अनि टिचर चाहिरहेको थियो, प्रोफेसर चाहिरहेको थियो भनौँ न, अनि मैले नै गएर पढाएको थिएँ कि त्यहाँ लगभग 1 वर्ष जति पढाएँ, 1-1.5 वर्षै पढाएँ।
हजुर। पढ्नु पनि भयो, पढाउनु पनि भयो।
पढाएँ। त्यति बेला थिएन पढेर आएको, मिडियामा मास्टर्स गरेर आएको मान्छेहरू अलिक कमै थिए या थिएन, थाहा भएन त्यो चाहिँ। तर पढेर आउने बित्तिकै मलाई पढाउनलाई बोलाउनु भएको थियो कि
अरे बाफ्रे, हेर्नु बडा खुसको कुरो हजुर। अरे तपाईँ त बडा हजुर हरेक चिजको रेकर्ड राख्ने मान्छे हुनुहुँदो रहेछ हजुर।
होइन।
खुसी लाग्यो हजुर, धन्यवाद हजुर, बडा खुसी लाग्यो हजुर। अच्छा हजुर, हजुरहरूले धेरै कलाकार उत्पादन गर्नुभयो, धेरै नायक बनाउनु भयो, नायिका बनाउनु भयो, अभिनेता बनाउनु भयो, अभिनेत्री बनाउनु भयो, हाँस कलाकार बनाउनु भयो। के छ हजुरको यो पानवाला कलाकार बन्न सक्दैन हजुर? हजुरहरू फिल्म बनाउनुहुन्छ सानोतिनो पान दोकानको पान बेच्नेमा हजुर, यसो हामीलाई खेलाउन सकिँदैन हजुर?
एकदम सकिन्छ, तपाईँको फुर्सद दिनु न, कहिले हुन्छ?
फुर्सद हजुर, फिल्म खेल्न, नेपाली फिल्म खेल्न पाउँछु त हामी फुर्सद निकालिहाल्छु हजुर। कसलाई सम्पर्क गर्नुपर्छ हजुर? हामी मा कसम हजुर सिरियस सोधेछु हजुर, मिल्छ भने हजुर हामीलाई पनि एक दुई सिन एउटा खेल्ने ठुलो रहर छ हजुर।
हो, हुन्छ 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 हुन्छ। अब अहिले त्यत्रो टिभीबाट हेरिरहनु भयो होला सबै प्रड्युसरहरूले, भोलिदेखि तपाईँलाई अफर आउँछ।
धन्यवाद हजुर, बस हामीलाई आशीर्वाद दिनुहोस् हजुर। जय हो, जय भगवान, जय भगवान। अच्छा अब अन्तमा हजुर हाम्रो झप सिनी प्रश्न तप सिनी उत्तर। हजुरलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
राम्रो मान्छे।
राम्रो मान्छे मनपर्छ। हजुरलाई विराटनगर मनपर्छ कि काठमाडौँ मनपर्छ हजुर?
विराटनगरमा म त्यति बसिनँ, त्यही कारणले काठमाडौँ नै मनपर्छ।
हजुर काठमाडौँ मनपर्छ। हजुरलाई फिल्म मालिक मनपर्छ कि हल मालिक मनपर्छ हजुर?
मलाई चाहिँ फिल्म बनाउन अझ इन्ट्रेस्ट लाग्छ।
फिल्म बनाउनलाई हजुर।
हजुर,
निर्माता र निर्देशकमा को मनपर्छ हजुर?
म चाहिँ पहिलेदेखि नै एकदमै बिजनेस माइन्डेड हो होइन, त्यही कारणले मलाई निर्माता नै मनपर्छ।
हजुर
क्रिएटिभिटी भन्दा पनि म प्रोडक्सन र प्रमोसनमै मलाई धेरै भनौँ न आकर्षण छ।
राजनेत्री मनपर्छ कि अभिनेत्री मनपर्छ हजुर? अहिले कलाकार मनपर्छ।
ए, कलाकार मनपर्छ।
दुईजना नेतामध्ये एउटा छान्नु पर्ने को मनपर्छ हजुर? अहिलेको सञ्चार मन्त्री गोकुल बास्कोटा र पूर्व सञ्चार मन्त्री मोहन बस्नेत मध्ये को मनपर्छ हजुरलाई?
कस्तो अप्ठ्यारो क्वेसन। दुवैजना मनपर्छ, दुईजनाकै आफआफ्नो काम गर्ने तरिका आफआफ्नो छ, तर अहिलेको गभर्मेन्ट चाहिँ अलिकति डेभलपमेन्टमा चाहिँ अझै ध्यान आकर्षण छ क्या अहिलेको गभर्मेन्टलाई चाहिँ।
दुवैजना मनपर्छ। अच्छा
सो अहिलेको मन्त्रीको चाहिँ एउटा भनौँ न मिसन छ क्या, म यो चिज चाहिँ यसरी गराउँछु गर्छु, तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्ने टाइपको उहाँको सोच छ होइन।
हजुर हजुर।
त्यही कारणले कामको हिसाबले चाहिँ अहिलेको सञ्चार मन्त्री।
तपाईँलाई म दुईटा बोर्डको नाम भन्छु, तपाईँलाई मन पर्यो। तपाईँ स्वयं एउटा बोर्डको अध्यक्ष हुनुहुन्छ, चलचित्र विकास बोर्डको अध्यक्ष। तपाईँलाई चलचित्र विकास बोर्ड मनपर्छ कि वैदेशिक रोजगार प्रबन्धन बोर्ड मनपर्छ?
मलाई त चलचित्र विकास बोर्ड धेरै मनपर्छ।
तपाईँ त्यहाँ हुनुहुन्छ।
हजुर
हजुरले मन पराएको एकजना नेताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
हजुर, अहिलेको प्रधानमन्त्री।
केपी शर्मा ओली, अहिलेको प्रधानमन्त्री।
हजुर,
र एकजना अभिनेत्री र एकजना कलाकार, नायक अथवा नायिका हजुरलाई को मनपर्छ हजुर?
मलाई मिथिला शर्मा।
नायकमा को मनपर्छ?
अहिलेको नयाँ जेनेरेसन
जो हजुर नेपाली हजुर?
प्रदीप खड्का।
प्रदीप खड्का। धन्यवाद हजुर, आज हाम्रो पान दुकानमा आएर हामीलाई हजुरको यो एउटा बहुत अनन्त सम्भावनाको समय अलिकति हामीलाई दिनुभयो। जोगिन्दर पानवालासँग आएर अलिकति हामीलाई चाहिँ जोगिन्दरलाई विभिन्न फिल्म क्षेत्रको बारेमा एउटा फोन आएको छ, पहिला फोन उठाउन दिनुहोस्। यो फोन उठाउँ कि नउठाउँ? हतार छैन भने हजुर हामी फोन उठाउँदैन।
ए हुन्छ, उठाउनु न।
बस, धन्यवाद हजुर, धन्यवाद। हेलो जी हजुर, कहाँ से कौन बोलै छी हजुर? जी कहाँ से हजुर? हाँ हाँ, ए नगराइन से कौन? खेदू मुखिया जी। हाँ प्रणाम खेदू मुखिया जी, की है हाल चाल? हाँ हमरो ठीक है, जय जानकी माता हजुर, सीताराम जय हनुमान। सब ठीक छी हजुर, भगवान के आशीर्वाद हजुर। अहाँ के की है? बस वर्ल्ड कप यो फुटबल उटबल देखै छी कि न देखै छी? न देखै छी। अच्छा अच्छा, बात कहू की है, रोपाई उपाई हो गेलै? धान रोपाई अभी न भेल है? पानी पड़ले है कि न पड़ले है? करपानी में तो बहुत सब दिन तो पानिए पड़े छै। अच्छा अच्छा, जल्दी करा जल्दी करा हजुर, धन्यवाद हजुर। आइ हमर पान दोकान में कोन आइले छी? अरे हजुर, अहाँ चलचित्र त बहुत दिन देखै छी, सब दिन त हम सुने लेले, सब दिन हल हल में फिल्म देख लेले अहाँ। आइ चलचित्र विकास बोर्ड की अध्यक्ष निकिता पौडेल आइल है हमर पान दुकान में। हाँ, उद्धव पौडेल के बेटी, एगो त अपने नाम है, विकास बोर्ड के अध्यक्ष हेले छी, निर्मात्री छी, हाँ पढ़े वाला आदमी छी। नमस्कार रे हजुरलाई, हाम्रो खेदू मुखियाजीले।
ए नमस्ते भन्यो।
हाँ, अहाँके भी निकिताजी प्रणाम कैल है। हाँ हजुर, हाँ अच्छा धन्यवाद। एकचोटि म गफ गर्छु भन्नुभएछ हजुरसँग, मिल्छ हजुर?
हुन्छ।
एकचोटि गफ गरिदिनु पर्यो हजुर, हाम्रो खेदू मुखियाजी हजुर, नगराइन धनुषाबाट हजुर।
हेलो हजुर, thank you so much. हस् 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 हस्।
के भन्नुभएछ? हेलो, हाँ हाँ, बस बस बस, अहाँ बहुत भागमानी हो गेलै, अहाँ निकिता पौडेल से बात कैली हजुर।
ए राम्रो गर्नु।
हाँ, हम त पान सब खेला देली हजुर, पान खेला देली हजुर, पानो खैली, बहुत बेस्ट आदमी न छी जी। कोनो फरमाइश है, कोनो चलचित्र सम्बन्धी कोनो बात कहे के है त कह दू, हम फरमाइश कर दै छी। अहाँके प्रश्न कोनो हो जी? अच्छा अच्छा अच्छा, धन्यवाद, हम पूछ दै छी हजुर, हम पूछ दै छी। धन्यवाद हजुर, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद। उहाँले एउटा हजुरलाई एउटा प्रश्न सोध्नु भन्नुभयो, उहाँले के भन्नुभएछ भने म दुईटा चिज गर्नमा बहुत कन्फ्युज भइरहेको छु, म कलाकार बनौँ कि एउटा सिनेमा हल खोलौँ भनेर भन्नुभएछ। एकचोटि कुनबाट मलाई राम्रो हुन्छ, एकचोटि हाम्रो चलचित्र विकास बोर्डको अध्यक्षज्यूलाई मेरो एउटा सानो प्रश्नको उत्तर सोधिदिनु, उत्तर भन्न लगाइदिनुहोस् भन्नुभएछ। खेदुजीको लागि के हुन्छ हजुर? एउटा कलाकार बन्न पनि उहाँ तयारी गर्नुभएछ अरे, व्यापार बिजनेसको लागि एउटा सानो, अहिले त गाउँ पनि सहर हुँदैछ, सानो हल पनि बनाउँदै हुनुहुन्छ, के गर्दा राम्रो हुन्छ भनेर सोध्नु भएछ उहाँले।
सबभन्दा राम्रो त उहाँले दुवै चिज गर्दा राम्रो हो होइन?
दुवै चिज हजुर
दुवै चिज गर्दा राम्रो। अब कलाकार भनेको त देशको गहना हो, त्यही कारणले
गहना हो, तर पछिल्लो चरणमा त पार्टीको गहना भएछ कलाकारहरू, कोही माओवादीको, कोही एमालेको, कोही कङ्ग्रेसको, कोही रप्रपाको, कोही रजपाको, कोही तोमलपाको। देशको गहना त खालि पार्टीको गहना भएछ हजुर। 90% कलाकार त सब पार्टीमा छ हजुर।
होइन, त्यो अब उहाँहरूको साइड इन्ट्रेस्ट होला नि, किनभने पार्टी कुनै पनि पार्टीमा गइसकेपछि केही गरौँ देशको लागि भनेर नै त जानुभयो होला नि, त्यही कारण
हजुर बस सही बात हजुर। भनेपछि उहाँको लागि दुवै चिज ठिक हजुर, कलाकार भएर सिनेमा हल खोले पनि झन् राम्रो हजुर।
झन् राम्रो। आफूलाई धेरै केमा इन्ट्रेस्ट छ त्यही पहिले चुज गर्ने हो, नत्र भए हामी सिनेमा भनौँ न इन्डस्ट्रीकोहरूलाई त उहाँले दुवै चिज गरेको राम्रो नि, एउटा हल पनि थपिन्छ, एउटा कलाकार पनि राम्रो जन्मिन्छ।
हजुर धन्यवाद हजुर, बहुत राम्रो हजुर, बहुत राम्रो भनिदिनु भयो खेदु मुखियाजीको लागि पनि। र आज हाम्रो पान दोकानमा, जोगिन्दरको पान दोकानमा आएर समग्र फिल्म क्षेत्रको सेरोफेरोमा बसेर हामीलाई धेरै चिज फिल्मको बारेमा, हामी त एउटा दर्शक न छु हजुर, एउटा हलमा गएर फिल्म हेर्थ्यौँ हजुर। आज त्यो एउटा दर्शकलाई पनि फिल्म क्षेत्रको बारेमा बक्स अफिस भनेको के हो, भोलि तपाईँ चलचित्र विकास बोर्डमा के के काम गर्दै हुनुहुन्छ, सारा वृत्तान्त हजुर, सारा फिल्म क्षेत्रको बारेमा हामीलाई धेरै जानकारी गराइदिनु भयो। र हजुरको यो फिल्म क्षेत्र चलचित्र विकास बोर्डको अध्यक्ष कार्यकाल ज्यादै सुखमय रहोस्।
ज्यादै राम्रो रहोस्, फेरि पनि शुभकामना दिन चाहन्छु। र हजुरको कार्यकाल स्वर्णकालको रूपमा लेखियोस् चलचित्र जगतमा। मानिसहरूले भनुन् अरे बाप रे बाप, निकिता पौडेल अध्यक्षले त ओकर पालो में बहुत अच्छा काम भेली, अति भैली उति भैली ऊ है भन्ने सी सारा जगतमा हजुरको चर्चा चलोस्। र यो फिल्म क्षेत्रमै जन्मिनु भएको छ, सधैँ सर्वदा यही सिने क्षेत्रको संवर्धन, प्रवर्धन, उन्नति र प्रगतिमा हजुरको मन मस्तिष्क हृदय जाओस्। हामी भगवानसँग, बजरङ्गबलीसँग त्यही प्रार्थना गर्छु। जय बजरङ्गबली हजुर,
हस्, thank you so much बोलाइदिनु भयो र मैले अब दुई चारवटा कुरा आफ्नो योजनाहरू राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
जय नेपाल हजुर, जय सिने क्षेत्र हजुर।
ल नमस्ते।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।